तपाईहरु जस्तो युवाले कसरी हेर्नु भएको छ? बालेन ठिक कि प्रधानमन्त्री ठिक छ?
बालेन भनिदेऊ न।
होइन,
वानली वान बालेन हो। तपाईँ नि एमालेकै हुनुहुन्छ कि के हो?
किनकि बालेन शाहले राम्रो काम गर्नु भएको छ अहिलेसम्म हैन। केपी शर्मा ओली यत्रो हुनुभयो अहिलेसम्म, खै के छ चेन्जिङ केही पनि देख।
कम्पेयर हो त बालेन र ओली कम्पेयर हुने कुरै भएन नि। ओलीले
बालेन शाह
हावा गफ दिएर हुन्छ। आज सुन्धारामा आएर पिसा फेर्ने ठाउँ छैन, 10 रुपियाँ तिरेर पिसा सार्वजनिक शौचालय भएन, यही गर्नु पर्यो बालेन शाहले।
सार्वजनिक शौचालय भएन,
गफ दिएर हुँदैन, काम गर्नु पर्यो
भनेपछि ड्रोन उड्छ अहिले। यता सुन्नुहोस्, एउटा मात्रै कुरा सर, आज तपाईँ
गर्न सक्ने बहादुर भनिया चाहिँ केपी ओली नै हो।
केपी ओली नै हो, त्यति विश्वास लाग्छ हैन?
केपी ओली नै हो, त्यति विश्वास।
प्रधानमन्त्रीज्यूको यो कार्यक्रममा खुसी हुनुहुन्न साँच्ची कि तपाईँहरू?
खुसी छु।
खुसी छैन। तपाईँ यता सुन्नुहोस् न बा, नेकपा एमालेको हुनुहुन्छ?
हो।
खुसी हुनुहुन्न केपी शर्मा ओलीज्यूसँग?
जाने
पार्टीको झन्डा बोक्ने मान्छेहरू पनि अब विदेश जानु पर्यो भनेपछि प्रधानमन्त्रीज्यू र बालेनको जुन टकराव छ नि, तपाईँहरू जस्तो युवाले कसरी हेर्नु भएको छ?
पर्यो हजुर।
बालेन ठिक कि प्रधानमन्त्री ठिक? को ठिक?
त्यो चाहिँ अब जसले राम्रो काम गर्यो त्यही ठिक हो कि
होइन, ठ्याक्कै जिब्रो नचपाइकन भन्नुहोस्, तपाईँ युवा हुनुहुन्छ।
होइन,
वानली वान बालेन हो। तपाईँ नि एमालेकै हुनुहुन्छ कि के हो?
म त एकदम फ्रिडम, स्वतन्त्र।
स्वतन्त्र है।
एकदम
उहाँलाई सिकाइराख्नु भएको छ, उहाँले त बोल्न सक्नु भएको छैन।
हजुर,
बालेन हो कि ठ्याक्कै केपी शर्मा ओलीज्यू? आज ठ्याक्कै क्लियर पारिदिनुहोस् तपाईँ।
म क्लियर पारिदिन्छु, केपी शर्मा ओली नै ठिक हो। जस देशले चाहिँ राम्रो मान्छे पाएन। अब
होइन, केपी शर्मा ओलीज्यू राम्रो हुनुहुन्न अहिले?
उहाँ त राम्रो हुनुहुन्छ होला।
नराम्रो को हो ठ्याक्कै भन्नुहोस् त? बालेन शाह नराम्रो, रवि लामिछाने, हर्क साम्पाङ नराम्रो हो कि के हो?
नराम्रो त हामी युवा निस्क्यौँ नि।
प्रधानमन्त्रीज्यूमाथि खनिएको हो, षड्यन्त्र भएको हो।
चारपट्टिबाट घेराबन्दी गरेकै हो।
कसले गरे त्यस्तो लाग्छ तपाईँलाई? कसले चाहिँ त्यसरी घेराबन्दी गर्यो प्रधानमन्त्रीज्यूलाई?
होइन, यो ऊ होइन, पद नपाएका पद होइन, प्रश्न त्यो होइन।
शक्ति होइन यो।
हजुर,
शक्ति देखाइरहनु पर्दैन। एमाले त्यसै शक्तिमा छ, किन देखाइरहनु पर्यो?
केपी ओली लाल सलाम, लाल सलाम।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
भनेपछि प्रधानमन्त्रीज्यूसँग कुनै पनि
यो देशमा काम गर्ने पार्टी हो भने नेकपा एमाले हो। नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीले गर्यो भने गर्यो, गरेन भने अरू कुनैले गर्दैन। यो कुरा
नेकपा एमालेका युवा प्रधानमन्त्री आउँछन् कि आउँदैन यो देशमा?
युवा आउँछन्। केपी ओली पछि अर्को युवा हुँदै हुँदै
उहाँले भन्नुभएको छ 15 वर्षसम्म त अरूले नचियाए हुन्छ, यसरी भन्नुभएको।
केपी ओलीले म 15 वर्ष पार्टीमा शुभचिन्तकको हिसाबले रहन सक्छु, पार्टीलाई अगाडि बढाउन सक्छु, तर युवालाई नेतृत्वमा ल्याउन सक्छु भन्नुभएको, म सधैँ बस्छु भन्नुभएको होइन।
डङ्गोल जस्तो सुवास होइन, नेमाङको जो पुत्र हुनुहुन्छ उहाँ सुवाङ नेमाङ, उहाँ जस्तो युवाहरूले अवसर पाउँछ कि पाउँदैन?
सुवाङ नेमाङले पनि पाउनु भएको छ, हामी जस्ता युवाले पनि पाउँछौँ। हामी जस्तो युवाको भविष्य छ भने नेकपा एमालेमा छ। नेकपा एमालेमा बसेर हामीले देशलाई सुदृढ गर्छौँ, विकास गर्छौँ र अगाडि बढाउँछौँ। यो कुरो हाम्रोमा
युवाहरू यो उतारेर कसलाई देखाउन खोजे, कसैले भनिराख्नु भएको छ भारत, कसैले?
तपाईँलाई म भन्दैछु सुन्नुहोस्, म यो क्याप लगाइरहेको छु। म नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकाबाट आएको। हामीलाई पार्टीले मध्यबिन्दु नगरपालिकाको एउटा वडामा राष्ट्रिय युवा सङ्घले मात्रै, फेरि युवाहरूको यो पार्टीको 22वटा सङ्गठनमध्ये एउटा युवा सङ्घले मात्रै युवा ल्याउनु भनेर आदेश दिएको कारणले हामी चाहिँ युवाहरू सशक्त रूपमा जम्मा हाम्रो भागमा 150 जना युवा थियो एउटा पालिकामा। देशमा 753 पालिका छ। हामी 135 मागेको ठाउँमा 300 आएछौँ, 350 आएछौँ, सिंह नवलपुर जिल्लाबाट 3000 आएछौँ। कल्पना गर्नुहोस्, 78 जिल्ला, 77-78 जिल्लाबाट कति आउँछ, 753 पालिकाबाट कति आएछ। अहिले तपाईँले यहाँ यो भिडियो खिच्नलाई यो क्यामेरा बोकेर हिँड्ने ड्रोन लिएर आउनु होला। हस्, धन्यवाद।
ड्रोन उड्छ अहिले। यता सुन्नुहोस्, एउटा मात्रै कुरा सर, आज तपाईँले नेपालको झन्डामा बसेर सोध्नु पर्यो होइन। आज तपाईँ पार्टी तपाईँको मुटुमा छ, नेपाली जनता भएर भनिदिनुहोस्, आज साँच्चीकै प्रधानमन्त्रीज्यूले भ्रष्टाचार मुक्त अथवा सुशासन कायम गर्ने काम गर्नु भएको छ कि छैन? छातीमा हात राखेर भनिदिनुहोस् आज।
चाहे बालुवाटार काण्ड होस्, चाहे ओमनियति काण्ड होस्, चाहे त्यो अन्य एनसेल काण्ड होस्, यदि त्यो कुराका उजागर भएको छन् भने श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्री भएकै पालामा भएको छन्, अरू कुनै दलका पालामा भएका होइनन्।
जसरी अहिले आरोप लगाउँछ नि भुटानी शरणार्थी, यो फाइलहरू क्लोज गर्नको लागि यो मिलो होइन, काङ्ग्रेस एमाले
ती कुराहरू सब अन्त्य हुन्छ, सब काम हुन्छ। होइन, भुटानी विषयमा तथ्य प्रमाणका आधारमा अदालतबाट कारवाहीको सिफारिस हुनु पर्यो नि। बाटामा हौवा गफलाएर तपाईँहरू जस्ता मिडियाले बोकेर हिँडेर यो कुरा अवाञ्छित रूपमा कुरा गर्ने होइन के, तथ्यगत आधारमा आउनुहोस्, कारवाही भोग्न तयार छन्। कोही जनताको प्रश्न।
जनताको प्रश्न हो यो, जनताको प्रश्न,
जनता आधा तपाईँहरू जस्ताले बोलेका भरमा पछाडि लाग्ने पनि जनता छन्। ती जनतालाई हामी सुसूचित गर्नका लागि आज यो कार्यक्रम गरेका हौँ।
जसरी उहाँहरूले भनिराख्नु भएको छ, तर धेरै जनताले सोधिराख्नु भएको छ घर घरमा जुन ग्यासको कुराहरू छ त्यो कहाँ छ, जुन पानी जहाजको कुरा र रेलको जुन कुराहरू छ त्यो कहाँ छ भनेर सोधिराख्नु भएको छ। युवाहरूलाई हामीले जनताको प्रश्न राख्दाखेरि उहाँहरूले कुन पार्टीबाट परिचालित भन्नुहुन्छ, गिरिबन्धुको कुरा आछ बा, कहाँ छ, के भन्नुहुन्छ त बा तपाईँ यो देशको अवस्था देख्दाखेरि आज यहाँ युवा डामाडोल छ।
डामाडोल
आज यो कार्यक्रममा आउनुभएको के को लागि बा तपाईँ?
कार्यक्रममै हो,
कार्यक्रममा आउनु भएको। किन यो तपाईँ आफै कार्यक्रममा आउनु भएको छ, यो युवाको शक्ति आज देखाइराख्नु भएको छ, डामाडोल लाग्छ यो देशको अवस्था?
अवस्था डामाडोल भए पनि यस्तोमा चाहिँ अब समावेश हुनुपर्छ नै होइन, आउनुपर्छ। घरमै बसिरहनु भन्दा यहाँ कुराहरू केही बुझिन्छ, जानिन्छ, सुनिन्छ भनेर।
अनि प्रधानमन्त्रीज्यूको यो कार्यक्रममा खुसी हुनुहुन्न साँच्चै तपाईँहरू?
खुसी छु।
खुसी छैन। तपाईँ यता सुन्नुहोस् न बा, नेकपा एमालेको हुनुहुन्छ?
हो।
खुसी हुनुहुन्न केपी शर्मा ओलीज्यूसँग? कोही खुसी हुनुहुन्छ?
पार्टी ठिक छ, नेकपा एमाले कसैको केही सबै हित चाहने पार्टी हो, तर एउटा व्यक्तिको स्वार्थले गर्दा यहाँ यस्तो
पार्टी ठिक छ। ओली बा धाबी बा हो, त्यही भनिराख्नु भएको छ।
त्यही भइरहेको,
साँच्चीकै दर्शकवृन्द, फरक फरक धारणा छ, पार्टी एउटै भए पनि धारणा फरक फरक छ, युवाको छुट्टै छ, ज्येष्ठ नागरिकहरू पनि आउनुभएको छ। र पार्टीको यो कार्यक्रम भन्दाखेरि पनि आज जनताले जितेको दिन भन्दै यतिखेर 40 वर्ष मुनिका जो युवाहरू हुनुहुन्छ उहाँहरू आज यो विशेष कार्यक्रम सँगसँगै साङ्गीतिक कार्यक्रम गर्ने भनिराख्दाखेरि अब यो देशमा चाहिँ युवा प्रधानमन्त्री हुन्छ कि हुँदैन अथवा नेकपा एमालेको अध्यक्ष युवा हुन्छ कि हुँदैन भनेर हामीले सोधिरहेछौँ। यहाँ आउने युवादेखि लिएर ज्येष्ठ नागरिकहरू जुन आजको कार्यक्रम चाहिँ किन गरिराख्नु भएको छ भनेर हामी सोधिरहेका छौँ। र तपाईँहरू त यो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ र उहाँहरूको भनाइ सुनिराख्दाखेरि तपाईँहरूको धारणा के छ, मनमा लागेको कुरा लेख्दै जानुहोला र दिउँसो के के हुनेछ सम्पूर्ण जानकारी हामी दिने नै छौँ। पक्कै पनि हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला। नमस्कार, नमस्कार हजुर, नमस्कार। कहाँदेखि आउनुभयो? नमस्कार।
नमस्कार।
निकै खुसी हुनुहुन्छ नि तपाईँहरू आज सबै?
एकदमै।
कतिको एक्साइटेड हुनुहुन्छ? आउनु न, कुराकानी गरौँ। युवाहरू कोही त युवाहरू कुरा गर्न मान्नु भएको छैन। ठिक छ, हामी जो जो भेट्छौँ उहाँहरूसँग। बा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बा?
रामप्रसाद शर्मा।
आज कहाँदेखि आउनुभयो हजुर?
म चितुनदेखि।
निकै खुसी देख्छु नि बा, किन हो यो खुसीको राज?
खुसी हुनै पर्यो नि, एउटा एमालेको कार्यकर्ता भएको नाताले।
होइन, नेपाली जनता भएको भएर होला यो।
गर्व गर्छु।
गर्व गर्नुहुन्छ।
हजुर हजुर।
कहाँदेखि आउनुभयो आज कार्यक्रमको अटेन्ड गर्नु?
रत्नगरदेखि, टाढी।
रत्नगर भनेको टाढी, चितवन।
चितवनबाट।
रातारात।
रातारात
है। भनेपछि कार्यक्रम भयो भने जहाँ पनि पुग्नुहुन्छ?
जहाँ पनि पुग्छु।
के भन्नुहुन्छ त आज जनताले जितेको दिन भनेर तपाईँले खुसियाली मनाइराख्नु भएको छ लोकतन्त्रको यो सुवर्ण अवसरमा?
एउटा के छ भन्नु होला भने एउटा मार्क्सवादी चिन्तनमा चाहिँ नि सबै जनता रहन् र कसैले पनि अन्याय अत्याचार नगर्नु, भ्रष्ट नबनुन्, नेताहरू पनि भ्रष्ट नबनुन्, जनताहरूले पनि भ्रष्ट नबनुन्, देश बनोस्, जो आए पनि उयो हो, देश चाहिँ बन्नु पर्यो।
उयो देश चाहिँ बन्नु पर्यो। नेता 1 2 3 भन्न मिलेन,
मिलेन मिलेन, जो आए पनि देश बन्न पर्यो, हामी स्वीकार्छौँ।
कतिको महसुस गर्नु भएको छ तपाईँले भ्रष्टाचार मुक्त हुनु पर्यो भन्नुभएको छ, भ्रष्टाचार मुक्त छ कि छैन अहिलेको जुन सरकार त भ्रष्टाचारलाई बचाउनको लागि बनेको भन्ने कुराहरू छ बा।
छैन भ्रष्टाचार मुक्त त छैन, तर चाहिँ हुन पर्यो नि।
होइन, किन आफ्नै होइन अध्यक्षज्यूसँग खुसी हुनुहुन्न तपाईँहरू?
हजुर,
उहीँ हुनुहुन्छ अहिले सिटमा, राम्रो गरिराख्नु भएको त।
हेर्नुहोस्, विरोधीले बोल्ने भाषा हो यो। जो सत्तामा गए पनि विरोधीले होइन भएको छैन, तर जो मान्छे चाहिँ नि नेतृत्वमा गयो नि त्यो मान्छेलाई चारपट्टिबाट घेरा हाल्ने, यता नाम गर्ने तथा नाम गर्ने चाहिँ हुन्छ नै, हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
होइन, अहिले भर्खर तपाईँले भन्नुभएको नि छैन भ्रष्टाचार मुक्त भएको छैन भनेर भन्नुभएको हजुर। हुन्छ भनेपछि प्रधानमन्त्रीज्यूमाथि खनिएको हो, षड्यन्त्र भएको हो।
चारपट्टिबाट घेराबन्दी गरेकै हो। तर हजुर
कसले गरे त्यस्तो लाग्छ तपाईँलाई? कसले चाहिँ त्यसरी घेराबन्दी गर्यो प्रधानमन्त्रीज्यूलाई?
होइन, यो ऊ होइन, पद नपाएका, पद होइन, प्रश्न त्यो होइन, पद नपाएका अरू नेताहरू चाहिँ नि के भने उल्ना खुस्काएर आफू जानको लागि मरिहत्ते गरेको हो।
ठ्याक्कै भनिदिनुहोस् न आज।
जो गए पनि त्यहाँ जुन जोगी आयो नि काने चिरिया भन्छन् नि, हो। तर गर्न सक्ने बहादुर भनिया चाहिँ केपी ओली नै हो, केपी ओली नै हो।
होइन, केपी ओली नै हो, त्यति विश्वास लाग्छ होइन केपी ओली शर्माज्यूको?
त्यति विश्वास लाग्छ, त्यति विश्वास लाग्छ।
किन यति धेरै विश्वास? कतिपय अहिले तपाईँले भने जस्तै षड्यन्त्र भए जस्तै प्रधानमन्त्रीज्यूमाथि जुन खालको युवादेखि लिएर तपाईँ जस्तो ज्येष्ठ नागरिकहरू होइन धेरैजना रुष्ट हुनुहुन्छ, किन यस्तो भइरहेको होला, के लाग्छ तपाईँलाई?
51 सालको चाहिँ नि 9 महिने कार्यकालको होइन मनमोहनको चाहिँ नि एउटा चाहिँ नि सरकारमा टेकेर अहिले त्यसैको चाहिँ नि ब्याज खाएर यत्रो पार्टी बनिएको छ नि, हेर्नुहोस् न यो यत्रो बनिएको छ।
होइन, आज यो तपाईँहरू एमालेको लागि आउनुभयो कि केपी शर्मा ओलीज्यूको लागि?
त्यसैले होइन
ठ्याक्कै भन्नु।
केपी हो, हामी केपी शर्मा होइन, हामी त जनताको बहुदलीय जनवाद र नेकपा एमालेको चाहिँ नि कार्यकर्ता हो। केपी नहुन सक्दैन, मदन भण्डारी पनि नभएकै हो, मनमोहन नभएकै हो, पुष्पलाल नभएकै हो। तर वास्तविकता भने चाहिँ के हो भनेदेखि जनताको बहुदलीय जनवाद र होइन नेकपा एमाले चाहिँ जबसम्म रहन्छ तबसम्म नै हामी आफ्नो दुःख गर्छौँ, आफू खान्छौँ।
होइन, अहिले ओलीवादको त्यहाँ होइन, अहिले पार्टीभित्र ओलीवाद मात्रै छ भन्छन् नि कतिपयले, तपाईँकै पार्टीका नेताहरूले भन्छन्, कतिपय पार्टी बाहिरका साथीहरूले भन्नुहुन्छ।
तर समर्थन हजुर होइन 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 जस्तो देखे उस्तो भने होलान्, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
उहाँले नि भन्नुभयो अझै 15 वर्षसम्म म भइरहन्छु, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भनेर अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
हेर्नुहोस्, तागत हुनेले बोले हो त्यो तागत हेर्नु न, कहिले पनि कालो मुख लाउँदैन, किन होला नि?
तागत हुनुहुन्छ होइन, दुईटा किडनी फेरे पनि शक्तिशाली हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
दुःख परे पनि सुख परे पनि, हो कि होइन?
हो कति वर्ष हुनुभयो आज युवाहरू मात्रै आउने भन्थ्यो, तपाईँलाई पनि देख्यो आज 40 वर्ष मुनिको भन्थ्यो आज
भन्थे। म त 76 पनि कट्न लागिसक्यो बुढो, म त योगा विद्यार्थी हो।
76। आज के छ त, 1 लाख उतार्ने भनेर चाहिँ आउँछ नि त 1 लाख
त्यो भाषामा होलान्, तर 50,000 भए पनि 1 लाख भन्ने सुहाइहाल्छ नि।
भाषामा ल। किन यो शक्ति देखाउनु पर्यो, कसलाई देखाउनु पर्यो? यो राजावादीहरूलाई देखाउनु परेको हो कि अथवा अर्को पार्टीलाई हो कि के हो यो?
यो त यो चारपट्टिको चाहिँ नि घेराबन्दी, चारपट्टिको नारा जुलुस, यो राजधानी नै जम्मै चाहिँ फोहोर बनाइसके नि हो। त्यसको लागि चाहिँ नि हामी पनि छौँ ए भनेर सत्ता पक्षले गरेको हो।
होइन,
मैले देखेको थिएँ क्या,
राजधानी त अहिले सफा हुन थालेको छ भन्छन् महानगरको मेयर, उपमेयरको अहिले नेतृत्वमा।
राजधानी सफा भयो, मान्छेको मानसिकता त सफा भएको छैन नि। नारा जुलुस छ हरेक ठाउँमा चाहिँ हेर्नुहोस् त, डाक्टरको, शिक्षकको, अब चाहिँ नि के भन्छ सहकारी पीडितको, हरेकको चाहिँ नि आन्दोलन त छ नि।
शिक्षकहरूलाई ऊ त्यहाँ कहिले आउने हो यसरी जनताको जितेको दिन भनेको छ, शिक्षकले कहिले जित्ने होला? हेर्नुहोस् त त्यहाँ 20-21 दिन भइसक्यो उहाँहरू घोक्रो सुक्ने गरी, उहाँ तालुमा घाम लाग्ने गरी होइन, आलु फल्ने गरी उहाँहरू त्यहाँ सडकमा चिच्याइराख्नु भएको छ। के भएको यो?
तर
प्रधानमन्त्रीज्यूले किन उहाँलाई न्याय दिन सक्नु भएन भन्ने कुराहरू छ कि?
दिन्छु त भनिरहनु भएको छ नि, दिन्छु भनिरहनु भएको छ नि।
दिन्छु भनिराख्नु भएको छ, किन यति धेरै भिड गरेको भन्नुभएको छ उहाँले?
अब विधेयक आउँछ, तपाईँले, हामीले बुझेको थियौँ विधेयक आउँछ, तपाईँले दुःख नगरे हुन्छ त भनिरहनु भएको छ नि।
ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीज्यूमाथि किन यति धेरै विश्वास, केपी शर्मा ओलीमाथि तपाईँले किन यति धेरै विश्वास गर्नुहुन्छ? ठ्याक्कै जसरी अहिले जनताहरूले गरेको छैन, तपाईँले त यति धेरै गर्नुभएको छ।
हजुर, मानिसको चेतना हेर्नुहोस्, यो एउटा साइकोलोजी हो। तपाईँको विचारसँग नि कसैले पनि सक्दैन, मेरो विचार नै कसैले सक्दैन। जबसम्म नि जनताको बहुदलीय जनवाद र चाहिँ नि नेकपा एमालेको चाहिँ नि संस्था रहन्छ, त्यो संस्था रहन्जेल जसले नेतृत्व गर्छ उसलाई हामी स्वीकार्छौँ। मैले यति भने।
अब युवाको यो अहिले महोत्सव गरिरहेको छ, युवा चाहिँ कहिले अध्यक्ष बन्छ नेकपा एमालेमा? 40 वर्ष मुनिका त्यस्तो अध्यक्ष देखिँदैन।
युवाहरू त हेर्नुहोस् न, 50% युवा चाहिँ नि विदेशतिर चाहिँ नि गइहाले भने बाँकी रहेको चाहिँ होइन।
यहाँ पनि हेर्नु न, युवा धेरै देखेन नि आज। उद्देश्य त 40 वर्ष मुनिको थियो, बाँकी भएको।
त्यस्तो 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 हजुर,
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् आज।
युवाको पङ्क्ति थोरै छ, बुढाहरूको चाहिँ नि पङ्क्ति धेरै छ, धेरै छ,
धेरै छ होइन, सबै मिलाएर लानुपर्ने आज युवा भनेको, तर धेरै ज्येष्ठ नागरिकहरू देखेँ तपाईँ जस्तो होइन।
ज्येष्ठ नागरिकहरू देखियो है।
हुन्छ, हस् हस्, नमस्कार हजुर, नमस्कार। कुरा नगरौँ दर्शकबिन, देख्न सक्छौँ यतिखेर हामी हुन्छ बा प्रदर्शनी मार्ग भिरकुटी मण्डपमा आएका छौँ। आज नेकपा एमाले युवा महोत्सव जनताले जितेको दिन भन्दै यतिखेर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, लिलम लुइटेल हो।
यता बस्नु। कहाँदेखि आउनुभयो?
म चाहिँ विराट चोकबाट आएको, यही हेर्नलाई आएको होइन।
विराट चोक भनेको काठमाडौँको विराट चोक,
हराइछ मोड, मोरङको, मोरङबाट आएको।
मोरङबाट यही कार्यक्रमको लागि, युवा महोत्सवको लागि
हजुर, यही हेर्न आएको। भविष्यमा चाहिँ विदेश जाने हो, अनि अब देशमा के कस्तो अवस्था रहेछ हेर्नलाई आएको।
हो?
हजुर
विदेशै जाने साथीहरू पनि विदेशै हुनुहुन्छ?
हजुर, अब यो अब 12 पास गरिहाल्यो, अब आइएल्स गर्ने, विदेश जाने हो।
होइन, तपाईँहरू जस्तो युवाहरू त अब देशको प्रधानमन्त्री बन्नु पर्यो भन्छ नि त फेरि प्रधानमन्त्रीज्यूले।
हजुर, जति नेपालमा जति पढ्यो केही जागिर छैन, पढ्यो पढ्यो हजुर लास्ट टाइम विदेश जाने कि त अब
कसले गरेको? नेताजीहरूले गरेको हो कि अथवा यो के हो, जनताहरू आफै जान थालेको हो? के लाग्छ?
होइन। अब हेर्नु, देशमा रोजगारीको त मेन अवसरै छैन, अवसर भए पनि मूल्याङ्कन छैन।
हो,
हेर्नु रोजगारी छ, अब यसो दिनभरि काम बेल्चा हान्न गयो 500 रुपियाँ दिन्छन्, त्यो अब के गर्नु हजुर? घरमा अब बालबच्चा पालेर बसेका हुन्छन्, त्यसले गुजारा चल्दैन, अनि विदेश जाने हो, त्यही भएर 12 पास गरियो विदेश जाने, अनि यसो अवस्था हेर्ने यता यही बाटो जाने हो। अनि पहिलो
सही नेता नचुनेर हो हामीले यो यस्तो अवस्था भोग्नु परेको। देशमा युवाहरू खडेरिरहेको छ, अहिले पनि युवा महोत्सव भनेको छौँ, धेरै होइन ज्येष्ठ नागरिकहरू मात्रै देखाएको छ। तपाईँको उमेरको त मैले खोइ खासै धेरै भेटेन।
हजुर हजुर,
मैले नदेखेको कि के हो, लुक्नु भएको छ उहाँहरू?
आउनु भएको होला, तर जस देशले चाहिँ राम्रो मान्छे पाएन। अब
होइन, केपी शर्मा ओलीज्यू राम्रो हुनुहुन्न अहिले?
उहाँ त राम्रो हुनुहुन्छ होला।
नराम्रो को हो ठ्याक्कै भन्नुहोस् त? बालेन शाह नराम्रो, रवि लामिछाने, हर्क साम्पाङ नराम्रो हो कि के हो?
नराम्रो त हामी युवा निस्क्यौँ नि, नराम्रो त हामी युवा निस्क्यौँ, पढ्छौँ मर्छौँ विदेश जाने।
देशमा छैन नि अवसर भन्छन् क्या।
छैन, केही अवसरै छैन, विदेश जाने हामी। अब अहिले पनि हामी 12 सकेर बस्यौँ, अब आइल्स गर्ने, विदेश जाने अनि आउने, त्यही हो।
तपाईँ भनेपछि नेकपा एमालेको हुनुहुन्छ होइन?
हजुर हजुर।
माया गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, यो झन्डालाई?
माया गर्छु, तर यसो जागिरको अवसर, यसो रोजगारी मिलाइदिनु पर्यो, विद्यार्थीले चाहिँ यहीँ पढेर
होइन, कतिपयले त भन्थ्यो अहिले देशमा भएको युवाहरू सबै पार्टीका कार्यकर्ताहरू मात्रै बाँकी छन्, नत्र स्वतन्त्र युवाहरू सबै विदेशतिर पलायन भएको छ भन्छ नि फेरि।
हजुर हजुर, त्यही हो, जाने
के हो अब पार्टीको झन्डा बोक्ने मान्छेहरू पनि अब विदेश जानु पर्यो भनेपछि के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई ठ्याक्कै क्यामेरा हेरेर भन्नुहोस् त।
पर्यो पर्यो। हजुर, ठ्याक्कै चाहिँ के भन्छु भने हजुर, विद्यार्थीहरूलाई चाहिँ यसो पढ्दै ओढ्दै गर्ने यसो जागिरको अवसर मिलाइदिनु पर्यो, त्यति नै हो।
जसरी अहिले बालेनको चर्चा हुन्छ, काठमाडौँ सहरमा छौँ, प्रधानमन्त्रीज्यू र बालेनको जुन टकराव छ नि, तपाईँहरू जस्तो युवाले कसरी हेर्नु भएको छ?
हजुर हजुर, जागिर
बालेन ठिक कि प्रधानमन्त्री ठिक, को ठिक?
त्यो चाहिँ अब जसले राम्रो काम गर्यो त्यही ठिक हो कि
होइन, ठ्याक्कै जिब्रो नचपाइकन भन्नुहोस्, तपाईँ युवा हुनुहुन्छ।
बालेन भनिदेऊ न,
होइन?
वानली वान बालेन हो?
यस,
तपाईँ नि एमालेकै हुनुहुन्छ कि के हो?
म त एकदम फ्रिडम, स्वतन्त्र एकदम।
स्वतन्त्र है। उहाँलाई सिकाइराख्नु भएको छ, उहाँले त बोल्न सक्नु भएको छैन।
हजुर,
के हो बालेन हो कि ठ्याक्कै केपी शर्मा ओलीज्यू? आज ठ्याक्कै क्लियर पारिदिनुहोस् तपाईँ, जिब्रो नचपाइकन।
म क्लियर पारिदिन्छु, केपी शर्मा ओली नै ठिक हो होइन, तर अलिकति विद्यार्थीलाई चाहिँ यसो पढ्दै देशमै रोजगारी अवसर र उच्च मूल्याङ्कन हुनु पर्यो, केही काम गर्दाखेरि मूल्याङ्कन राम्रो हुनु पर्यो, त्यही हो।
त्यही हो।
हजुर।
तपाईँलाई त किन ठिक लाग्यो बालेन शाह? केपी ओली शर्मा त्यस्तो राम्रो हुँदाखेरि किन बालेन रोज्नुभयो?
किनकि बालेन शाहले राम्रो काम गर्नुभएको छ अहिलेसम्म होइन। केपी शर्मा ओली यत्रो हुनुभयो अहिलेसम्म, खै के छ चेन्जिङ केही पनि देखिँदैन।
केही गरेन?
तर बालेन शाहले अहिले डोनाल्ड ट्रम्पलाई कस्तो डायलग लेख्नु भएको छ, अनि अब केपी
लेखेर मात्रै हो त? केपी शर्मा ओली जस्तो राष्ट्रिय त भावना हुनु पर्यो नि बालेनसँग।
त्यतिको आर्ट चाहिँ हुनु पऱ्यो नि त, आर्ट एउटा छ नि त बालेन दाइसँग खुबी छ होइन, त्यतिसम्म अब युवाहरूलाई छुट्टै जोस जाँगर दिने त। अब
भनेपछि आज यहाँ एमालेको यत्रो कार्यक्रम भइराख्नु भएको छ, तपाईँ बालेन बालेन भनिराख्नु भएको छ, के हो?
म त यत्तिकै यसो क्लासबाट आइरहेको थियो होइन, अब फ्रिडम हेरिदिउँ भनेर आएको, तर अब केपी शर्मा ओलीको यसो भाषण सुनेपछि म त बालेनको सपोर्टमा।
आज आउनुहुन्छ कि उन्न युवाहरूको कार्यक्रम हो?
अनि कम्पेयर हो त, बालेन र ओली कम्पेयर हुने कुरै भएन नि। ओलीले बोलेको कुरा चाहिँ सबै जिम्मेवार पर्ने कुरा हुन्छ।
One and only one piece Balen Shah सक्यो।
ओली चाहिँ र बालेनको कम्पिटिटर हुँदै हुँदैन।
सबैको आफ्नो धारणा होइन सर, सबैको आफ्नो धारणा के छ?
यस एकदम आफ्नो धारणा हो।
आज युवाहरूको जुन आज शक्ति तपाईँहरूले देखाइराख्नु भएको छ यो होइन, कसलाई देखाउन खोजेको, कसैले भनिरहेको छ भारतलाई, कसैले चिनलाई, किन देखाउनु पर्यो उहाँहरूलाई?
हजुर, यो आज यो देखाउनु पर्ने कारण चाहिँ अहिले चाहिँ जसलाई हामीले पराजित गऱ्यौँ त्यही शक्ति अहिले सलबलाइरहेको अवस्था छ।
राजा प्रेमीहरू आए सडकमा अहिले, पूर्व राजा भनौँ अझ।
आएको केही हदसम्म देखियो, सामाजिक सञ्जाल त्यसले तताइरहेछ। त्यस कारण चाहिँ अब हामीले युवा चाहिँ त्यो पक्षमा छैनन् है भन्ने कुरा सन्देश दिनको लागि नै यो सेलिब्रेसन गरेको हो। Thank you.
Thank you. आज युवाहरू अलिक कम देखियो नि, आउँदै हुनुहुन्छ।
युवाहरू छन् टन्नै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
1 लाख उत्रिन्छ नि त आज,
तपाईँहरू अलिक छिटो आउनुभयो, युवाहरू आउँदै हुनुहुन्छ है।
1 लाख उत्रिन्छ कि उत्रिँदैन सर? आज पुग्छ।
1 लाख पुग्छ, अझै बढी हुनसक्छ, 1 लाख आउनुहुन्छ, आउनुहुन्छ, अवश्य आउनुहुन्छ, कुरेर बस्नु आउनुहुन्छ।
प्रधानमन्त्रीज्यू आउनुहुन्छ कि आउनुहुन्न? आज आउनुहुन्छ।
हस् हस्, हजुर हजुर, उहाँको चाहिँ हजुर हजुर,
आज तपाईँले अघि भन्नुभयो नि मेयर साहबको विषयमा, जसै उपमेयरज्यू त आउनुहुन्छ काठमाडौँ महानगरको, उहाँको विषयमा के उहाँले के सुधार्नु पर्ने छ, सुधार्नु पर्ने कुराहरू भनिदिनु न।
ती कुरा पछि।
मानेज्यू नमस्कार, स्वागत छ हजुरलाई।
हजुर, स्वागत छ।
आज निकै क्रेज होइन तपाईँलाई, जुन जनताहरूले माया पनि देखिरहेछ, हामीले खिची पनि रहेछौँ। आज यो होइन तपाईँहरूको यो जनसभा अथवा होइन प्रदर्शन, यो शक्ति कसको लागि, कसलाई देखाउनको लागि भनिरहेछ यहाँ जनताहरूले? कसैले इन्डिया भन्छन्, कसैले के भन्छन्, के हो ठ्याक्कै मान्यज्यूले आज क्लियर पारिदिनु पऱ्यो।
कि शक्ति होइन, यो शक्ति देखाइरहनु पर्दैन, एमाले त्यसै शक्तिमा छ, किन देखाइरहनु पर्यो।
हजुर।
यो चाहिँ आज उत्सव हो, रमाइलो लोकतन्त्र स्थापना भएको दिन, जनताले जितेको दिन, जनताले आफ्नो सार्वभौम सत्ता फिर्ता लिएको दिन, अनि एउटा नयाँ राजनीतिक परिवर्तनको सुरुवात भएको दिन हो, त्यसको एउटा उत्सव हो।
हजुर।
यो कुनै शक्ति प्रदर्शन कसैका विरुद्ध त्यो केही लक्षित छैन।
हजुर, लक्षित छैन।
यो सबै
1 लाखजना उतार्ने भन्नुभएको छ तपाईँहरूले आज।
नेपाली जनताको आइहाल्छ नि त, 1-2 लाख मान्छे, केही छैन।
ठुलो तपाईँको आज ठुलो सपना छ, 1 लाख आइहाल्नुहुन्छ।
अब आज यहाँ रमाइलो गर्ने हो, नाच्ने गाउने, यस्तै फोटो खिच्ने, शुभकामना आदान प्रदान गर्ने। अनि यो मैले अघि पनि भने कसैको विरुद्ध होइन, एमालेको दुश्मनै कोही छैन त कसलाई विरोध गर्ने हामीले?
तर होइन, दुश्मन कोही नभए पनि अहिले तपाईँहरू जस्तो युवाहरूले चान्स पाएन भन्ने कुराहरू गरिराख्नु भएको छ कतिपयजनाले।
युवाहरूले चान्स पाउनुपर्छ, युवाहरूले चान्स लिनुपर्छ, युवाहरूले प्रतिस्पर्धा गरेर आउनुपर्छ भनेर आज युथ सेलिब्रेसन हो।
तर प्रधानमन्त्रीज्यूले त 15 वर्षसम्म म अझै युवा छु त भन्नुभएको छ, तपाईँहरू कहिले प्रधानमन्त्री बन्ने?
अब त्यो सानो सानो कुरामा तर्क वितर्क गर्ने कुरा होइन। अब प्रधानमन्त्री आफ्नो ठाउँमा हुनुहुन्छ, अरू आफ्नो ठाउँमा छन्, प्रतिस्पर्धा गरेर जित्न पाइहाल्छ नि, प्रतिस्पर्धा गरेर केपी ओलीलाई पनि जित्न पाइहालिन्छ नि।
निराश भयो नि कतिपय युवाहरू त, खोइ त सिटै छोड्न मान्नुहुन्न, यो कस्तो खालको सिट रहेछ यो, न त्यसको लाइनमा हो तपाईँहरू जस्तो युवाहरू अब?
किन अब यता युवाहरू चाहिँ त्यसै बस्ला नि त, गर्छन् नि, होइन?
भनेपछि यो कसै कुनै वादीलाई देखाउनको लागि यो त्यस्तो होइन, 1 लाख 2 लाख भनिराख्नु भएको छ, कुनै वादीलाई होइन।
होइन होइन, यो सेलिब्रेसन हो, हामी सबैले मनाउने हो नेपालीहरूले, होइन? नेपालीहरू जहाँ जहाँ छौँ आज विदेशमा स्वदेशमा जहाँ छौँ सबैले आफ्नो आफ्नो ठाउँबाट यो उत्सव गर्ने हो आज, होइन? त्यो कसैको विरुद्धमा होइन।
विरुद्धमा होइन,
तर बाहिर यसो हेर्दा त ठ्याक्कै एमालेको मात्रै उत्सव मनाउने हो कि जस्तो देखियो। जनतालाई किन त्यो प्रभाव पर्न सकेन होला मालेज्यू?
अरूले पनि गर्दा भइहाल्छ, जो जो जहाँ जहाँ छन् काङ्ग्रेसले गर्दा पनि भइहाल्छ, यो सबै जनता त हो नि,
होइन, जनताले त्यो रूपलाई किन लिन सकेनन्? होइन, विशेष गरी त यहाँ त आज एमालेकै नेता कार्यकर्ता मात्रै हो भन्ने कुरा छ।
बुझ्यो भने एमाले चाहिँ जनता होइन त,
होइन, भनौँ न आम जनता जसले तपाईँहरूलाई मतदान दिए तिनको घरमा चाहिँ यो लोकतन्त्रले किन प्रभाव पार्न सकेन भन्छ?
सबै जनता हो नि त। सबै लोकतन्त्र पुगेको छ, घर घरमा पुगेको छ, अझै सुदृढ गर्ने हो, होइन? लोकतन्त्रलाई कसैले खिल्ली उडाउनु हुँदैन, लोकतन्त्रलाई खिचिटुरी गर्नु हुँदैन। यो त्यसै आएको कुरा होइन, कतिपयले ठान्छन् त्यसै आएको, होइन? त्यस्ताले खिचिटुरी गर्छन्। तर तपाईँ हामी जस्तो बुझेका जानेका मान्छे जो लोकतन्त्रको निम्ति लडेका, तपाईँ पनि लड्नुभयो होला, हामी सबै लडेका मान्छेहरूले खिचिटुरी गर्नु हुँदैन। यो सबै नेपाली जनता आज जो जो घर घरमै बसेर पनि मनाउने हो, सडकमा आएर मनाउने हो, जो जो काम गर्नुहुन्छ काम गर्ने ठाउँमा पनि मनाउने हो, उत्सव हो। त्यसैले यो यही ठाउँमा मात्रै गर्नुपर्छ भन्ने छैन।
जसरी गणतन्त्र चाहिँ धुमधामका साथ मनाउँदै गर्दाखेरि चाहिँ यो लोकतन्त्रमा चाहिँ पहिलोपटक तपाईँहरूले तामझामको साथ गर्नुभयो भन्ने पनि तपाईँहरूलाई आरोप छ अहिले।
यो तामझामै गर्ने हो नि आज त, यसमा के टिप्पणी छ?
गणतन्त्रमा तपाईँहरूले गणतन्त्र दिवस चाहिँ धुमधामका साथ मनाउँछौँ हामी नेपालीले भन्ने कुराहरू छ।
गणतन्त्र दिवस 15 गते हुन्छ जेठको, त्यो दिन पनि धुमधाम हुन्छ।
जसरी लोकतन्त्र दिवस चाहिँ योभन्दा अगाडि यो तरिकाले किन भएन, किन मनाउनु भएन?
होइन, यो खास खास बेला गर्नुपर्छ, खास खास बेला सन्देश दिनुपर्छ, सधैँ आवश्यक छैन।
के लोकतन्त्र धरापमा पर्ने बेला भयो भनेर तपाईँहरूले यो जुन किसिमको प्रदर्शन गर्नुभएको हो के हो त?
आजको दिनमा लोकतन्त्र केही धरापमा छैन,
अनि तपाईँहरूले यतिका वर्ष नगरेर आज गर्नुको कारण यो वर्ष दिवस
किन सधैँ गरेको छ नि, आज अलिक विशेष गरेको हो, ठुलो गरेको।
के सर
वैशाख 11 गते त सधैँ हुन्छ नि त, केही ढ्याङ्ग्रो ठोकेको छैन,
किन मुटुमा अलिकति ढ्याङ्ग्रो ठोकियो भनेर हो कि किन?
माने सरकार पनि अलिकति धरापमा छ भन्ने कुरा पनि छ।
केही ढ्याङ्ग्रो ठोकेको छैन।
अब यो प्रश्नै प्रश्नमाथि यहाँलाई घेराबन्दी गरे जस्तो पनि भयो।
सरकार किन भन्ने?
यो आजको उपस्थितिलाई त धेरै ठाउँ ढङ्गले चाहिँ मान्छेले व्याख्या विश्लेषण गरेका छन् होइन। एकातिर सरकारको आयु लगभग अब सकिसकेको छ, घोषणा गर्न बाँकी छ भन्ने पनि सुनिन्छ। यसलाई बचाउनको निमित्त नै आजको विशेष गरी यो एमालेको चाहिँ जस्तै जे भने पनि सभा नै हो, यो खबरदारी सभा जस्तै हो भन्छन् क्या।
तपाईँलाई अब यस्तो हुन्छ, अब मिडियाले नौवटा सिङबाट व्याख्या गर्छन् होइन, मिडियाको साथीहरूको व्याख्या गर्ने अधिकार हो, त्यसमा मलाई केही भन्नु छैन। 84 सालको मङ्सिर 4 गते मात्रै यो सरकार विघटन हुन्छ।
किनकि पछिल्लो समय तपाईँमाथि पनि एक किसिमको आक्रमण पनि भयो।
मङ्सिर 4 गते 84 साल।
किन यो एमालेप्रति यति धेरै घेराबन्दी भइरहेछ मानेज्यू?
केही घेराबन्दी छैन यहाँ त, घेराबन्दी छ
किनकि तपाईँमाथि पनि पछिल्लो समय आक्रमणहरू भएको थियो, केही कुराहरू आए, टिका टिप्पणीहरू आए,
घेराबन्दी भने यही हो नि त, सबै यहाँ कति राम्रो घेराबन्दी छ, यस्तै हो यो।
भनेको एमाले उस्तै छ भन्ने नि हो र।
गजब छ, केही बिग्रेको एकदम अगाडि बढ्छ।
झन् अगाडि बढ्दैछ होइन।